हामीले हाम्रो जग्गालाई माया गर्नु सिक्नुपर्छ। I love Darjeeling, I love Mirik भनेर सेल्फी पोइन्ट मात्रै बनाउनु हुँदैन। I love Mirik भन्ने बित्तिकै के तपाईँले साँच्चै नै मिरिकलाई माया गर्नुहुन्छ? I love मर्मा भन्ने बित्तिकै के तपाईँले साँच्चै नै माया मर्मा के गर्नुभएको छ त? आफूलाई सोध्नुहोस् न, मैले के गरेको छु मर्मालाई माया गर्नुको लागि? के गरेको छु मैले मिरिकलाई के गरेको छु माया गर्नुको लागि? गरेको छैन भनेदेखि आज दिन गर्नुहोस्। यस कार्यक्रममा हामी तपाईँहरू सबै सहभागिता भएर हामीले आजको कार्यक्रमलाई सम्पन्न गऱ्यौँ।
भिडियो भन्छ हात आयो।
र विशेष गरी हाम्रो मेकअप मर्मा टिमको जुन चाहिँ जमर्को छ, जुन चाहिँ कोसिस छ, यसलाई मेरो सलाम छ। अनि आज यहाँ उपस्थित सबै प्रेसका साथीहरू, साथसाथै हाम्रो मेकअप मर्माका सभापतिज्यू अनि अन्य सदस्यगणहरूलाई मेरोबाट नमन, सद्भाव अनि नमस्कार। खास गरी म आज भन्नुभन्दा पनि आज चाहिँ म तपाईँहरूबाट सुन्नु आएको छु है। विशेष गरी यो कुनै ट्रेनिङ होइन, यो एउटा इन्टरेक्सन प्रोग्राम मात्रै हो। हामीले आज क्लिनलिनेस ड्राइभ अथवा सफाइ अभियान त गऱ्यौँ, तर हजुरहरूलाई म यो प्रश्न राख्न चाहन्छु कि हामीले आज सफाइ अभियान गर्नुको उद्देश्य चाहिँ के होला? कसैलाई थाहा छ होला? कसैले भनिदिन सक्नुहुन्छ? तपाईँले के सोच्नु भएको छ, कस्तो लाग्यो? अनि धेरै सफाइ अभियानहरू म मेकअप मर्माले गरिरहेको म सोसियल मिडिया प्लेटफर्मतिर पनि देख्छु है, र यो एकदमै सराहनीय कार्य गर्नुहुँदैछ हजुरहरूले। त्यसमा मैले एउटा मेरो तर्फबाट के कति टेवा पुर्याउन सक्छु भन्ने एउटा प्रयास मात्रै हो मेरो। र विशेष गरी तपाईँहरूको भूमिका थियो आजको दिनको क्लिनलिनेस ड्राइभमा। र यो प्रश्न फेरि एकपल्ट दोहोऱ्याउन चाहन्छु म कि हामीले आज क्लिनलिनेस ड्राइभ गरेको उद्देश्य चाहिँ के थियो होला त? हजुरहरू सबै सहभागी हुनुभयो, कसैले भनिदिन सक्नुहुन्छ होला?
मेनली चाहिँ लोकलहरूमा अवेरनेस ल्याउनुको लागि हो। अनि जुन चाहिँ हाम्रो यो नेचुरल ब्युटी छ त्यसको प्रिजर्भेसन र कन्जर्भेसनको मलाई चाहिँ पर्सनली त्यो लाग्छ कि प्रिजर्भेसन र कन्जर्भेसन चाहिँ हुनुपर्छ कि यसमा लोकलहरू नै अगाडि आएन भने अरू त कुनै आइदिँदैन होइन।
जोरदार ताली, ट्याक्स बिनाको ताली एकपल्ट बहिनीको लागि, अलिक जोडले। भोक लागेको छ है, पाक्दैछ हाम्रो खाना पनि पाक्दैछ। अरू कोही छ, कसै साथीहरूले मलाई साझा गर्न सक्नुहुन्छ होला? प्लिज आइदिनुहोस् न, एउटा इन्टरेक्टिभ राखौँ न है यसलाई, होइन दुईपट्टिबाट दुईतर्फबाटै होस् न है।
हेलो, नमस्ते सबैलाई। अनि म मेकअप मामाको एक सदस्य है, दिपङ्कर राई। हाम्रो आजको मूल उद्देश्य जुन चाहिँ थियो क्लिननेस ड्राइभ है, त्यहाँबाट चाहिँ हामीले सानो सिकहरू लिएर होइन, एउटा वेस्ट जुन चाहिँ कलेक्ट गरेको छ त्यसलाई चाहिँ कसरी म्यानेज गर्नुपर्ने त्यो पनि हामीले सिक्न सक्छौँ है। जस्तै सेग्रिगेसनहरू गरेर जुन चाहिँ कुहिने चिजहरू नकुहिने चिजहरू सेग्रिगेट गर्नु होइन, अनि लिटरहरू नगर्नु यताउता। अनि यो प्लास्टिक वेस्टलाई कसरी म्यानेज गर्न सकिन्छ, जस्तै अब अहिले गभर्मेन्टहरूले प्लास्टिक बुथहरू बनाएको छ है, यो सेग्रिगेसन सेडहरू सबै जिपीमा बनिएको छ है, त्यसको पनि हामीले कसरी चाहिँ युटिलाइज गर्न सक्छ त्यो पनि अवेरनेस हामीले फैलाउन सक्छौँ होइन। अनि प्रमोट गर्न सक्छ यो वेस्ट जुन चाहिँ प्लास्टिक वेस्ट छ। अहिले त गभर्मेन्टले पुरै अब जमर्को गर्दैछ यसलाई, यो रोडहरू प्लास्टिकले बनिने है त्योहरू, अनि डिफ्रेन्ट वेजहरूमा चाहिँ यो प्लास्टिक वेस्ट चाहिँ कसरी म्यानेज गर्न सक्छ त्यही बारे चाहिँ यो क्लिननेस ड्राइभहरूबाट पनि हामीले सिक्न सक्छौँ। धन्यवाद।
अलिक जोडले है हाम्रो भाइलाई धेरै धेरै धन्यवाद भाइको विचार हामीसँग साझा गर्नुभएकोमा। यहाँ अगाडि हाम्रो दिदीहरू बस्नु भएको छ, तपाईँहरू पनि केही भन्न चाहनुहुन्छ प्लिज। तपाईँहरूलाई के कस्तो लाग्यो, मतलब किन चाहिँ हामीले आजको क्लिनलिनेस ड्राइभ गऱ्यौँ भने यता बहिनीहरू बस्नु भएको छ, तपाईँहरूको पनि पार्टी।
सबैजना है, तपाईँहरू है दाजुभाइ दिदीबहिनी है, अब सबैजनालाई है म प्रेम तर्फबाट नमस्कार। यो एउटा सानो है मेकअप मर्माको प्रोग्राम लिएर आज हामी उपस्थित भइरहेको छौँ र यसमा पहिलाबाट है दुईवटा शब्द मैले भुल भए पनि क्षमा है तपाईँहरूप्रति माग्दै मैले अब मेरो विचारमा चाहिँ अब यो मेकअप मर्माको है प्रोग्राम लिएर एउटा यो सफाइ अभियान लिएर मेरो उद्देश्य चाहिँ के, अब मेरो विचार चाहिँ के छ भने अब यहाँ मैला कुचेलाहरू है अब त्यो खोलामाहरू जति पनि फ्याँक्दैछ, जति बाटोघाटोमा पनि फ्याँक्दैछ, तर आउँदो अब हामीले टिपेर है अब त्यसलाई एकत्रित पारेर है अब सफाहरू गऱ्यौँ। तर यसको मेन उद्देश्य चाहिँ अब आउँदो हाम्रो फ्युचरको है आफ्टर हाम्रो जेनेरेसनको नानीहरूले पनि एउटा यो है शिक्षा सिकोस् है, जसमा कि यो मैला कुचेलाले चाहिँ अब यो इन्भाइरोमेन्टलाई कति असर पर्छ है। यो मैला कुचेला अब बाहिरबाट आउँदाखेरि नराम्रो देख्छ हाम्रो यो ठाउँ, यो स्थानहरू है। त्यो हाम्रो यो सुन्दर स्थानलाई यो मैला है कुचेलाहरू देख्दाखेरि उनीहरूलाई पनि एक प्रकारको नराम्रो है फिल हुन्छ। साथै यो अब मैला कुरोहरूले चाहिँ अब उनीहरू अब हाम्रो मनमा पनि प्लस उनीहरूको मनमा पनि है अब कस्तो जान्छ भने हामी यो सबै सफा गरेर राखेको छौँ भने अब बाहिरबाट जति पनि आउनुभएको है एउटा भिजिटरहरू हुन्छ, आउनुभएको है एउटा के भन्छ मानिसहरू हुन्छ, उनीहरूले सफा देख्दा उनीहरूलाई पनि अहो कस्तो सफा रहेछ हौ यो ठाउँ त, यसरी पो राख्नु पर्दो रहेछ त हौ भन्ने एउटा शिक्षा है, यो पनि शिक्षा होस् भन्ने एउटा है उद्देश्यले चाहिँ हामी यहाँ आयौँ। यही शिक्षा पाओस् भन्ने एउटा मेरो है विचार, के कस्तो लाग्छ मेरो विचारमा चाहिँ यही छ है। हुन्छ, धन्यवाद।
दिदीलाई धेरै धेरै धन्यवाद। हाम्रो यहाँ बहिनीहरू हुन्छ नि, यङ्स्टर्स है, विशेष गरी आजको जेनेरेसनहरू हजुरहरू हुनुहुन्छ, हजुरहरूलाई के कस्तो लाग्यो त? तपाईँको आफ्नो व्यक्तिगत जे भए पनि भनिदिनुहोस् न है, जे लाग्छ तपाईँलाई के कस्तो लाग्यो? बहिनी एकजना आइदिनुहोस् न, भन्नुहोस् न। यसरी नै हो पब्लिक स्पिकिङ प्र्याक्टिस गर्ने पनि हो यो है, र हामी सबै आफ्नै आफ्नै छौँ।
रिपोर्टर्सहरू विशेष आउनुभएको छ। आजको कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गर्नको निमित्त हजुरहरूलाई धन्यवाद अनि बधाई पनि टक्र्याउन चाहन्छु। मैले चाहिँ आज जुन काम गर्न पाएँ है, मेकअप मर्माको एउटा मेम्बर भएर जुन सफाई अभियान गर्न पाएँ है, त्यसमा चाहिँ मलाई हिजोदेखि नै मेरो मनमा स्ट्राइक भइरहेको थियो, कुराहरू चलिरहेको थियो। के भन्दाखेरि चाहिँ हामीले चाहिँ आज भोलि सफाई अभियान होइन, तर मेरो मनमा खट्किएको कुरा चाहिँ अघि मैले बिसन भाइसँग पनि भन्दै थिएँ, प्रकृतिलाई माया गरौँ है, प्रकृतिलाई बचाएर राखौँ। किनभने डरलाग्दो आपदा हामी माझ पोहोर परारको साल हामीलाई सिक्किमले रुवाएर गयो है। हालमा मात्रै थाइल्यान्डमा, ब्याङ्ककमा एकदमै डरलाग्दो भयावह, त्यो यति डरलाग्दो म्याग्निच्युडमा चाहिँ त्यो के अरे अर्थक्वेक भयो है, भुइँचालो आयो। त्यसले चाहिँ हामीलाई के देखाउँछ भने, अनि त्यसको बिफोर लास्ट इयर पनि हामीलाई नेपालले त्यत्रो ठुलो धरहरा उडाएर लग्यो। भनेपछि किन भन्दा चाहिँ सफाइ अभियान त हामीले घरमा गरिरहेको छौँ, साफसफाइ गरिरहेको छौँ। अझै हाम्रा सुरज भाइसँग धेरै यति विघ्न मतलब त्यो हुन्छ नि विचारको भण्डार, हामीले कसरी हाम्रो प्रकृतिलाई माया गर्ने, कसरी सजाएर राख्ने भन्ने कुरा। र मलाई चाहिँ लाग्छ सफाइ अभियान त हामी यसै पनि गरिरहेको छौँ, साई समितिले होस् कि कसै न कसैले कतै न कतै हस्पिटल भनौँ, हरेक कुरा गरिरहेको छौँ। यो एक दिनको सीमित कुराले मात्रै होइन, यो एउटा मेसेज हामीले सबैलाई दिन खोजिराखेका छौँ। र यो मेसेजले चाहिँ हामीले मेरो आफ्नो पर्सनल इच्छा चाहिँ प्रकृतिलाई बचाउन तपाईँ हामी अघि लागौँ, सफाइ नभनेर प्रकृतिलाई बचाउने हामीले अघि बढाउँ भन्दै यो कुरा चाहिँ तपाईँहरू समक्ष राख्दै बिदा चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिदी अम्बिका। अरू साथीहरू कसैले केही भन्न चाहनुहुन्छ, केही सेयर गर्न चाहनुहुन्छ भने आजको विषयवस्तुमाथि? बोलेको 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 गर्छ है, त्यही भएर सबैलाई पहिल्यै चान्स दिइहाल्यो कि। अच्छा, हामीले सफाई अभियान यानि कि क्लिनलिनेस ड्राइभ, उहाँहरूले आफ्नो आफ्नो विचार आफ्नो आफ्नो सोच अनुसार भन्नुभयो। तर हाम्रो दिदीले राम्रो पोइन्ट कुरा गर्नुभयो कि एउटा चाहिँ आपदा, अस्ति भूमिकम्प, माथिको एटमोस्फेरिक प्रेसरले पनि तलको प्लेटलाई धेरै नै असर गर्छ। र आज हामी we talk about climate crisis, तर we never talk about solution. कहिले पनि हामी त्यसको उत्तर अथवा त्यसलाई कसरी हामीले सल्भ गर्ने भन्ने कहिले हामीले कसैले पनि चिन्तन मनन गरेको छैनौँ, प्र्याक्टिसमा पनि आएको छैनौँ र त्यसलाई हामीले प्र्याक्टिकली पनि गर्नु परेको छैन। यो कुनै रकेट साइन्स होइन, सिम्पल र सरल कुरा हो। आज जस्तै हामीले सफाइ अभियान गऱ्यौँ, तर अन्यथा नलिनुहोस् है, कतिवटा कुरो हजुरहरूलाई अब हजुरहरूले पनि सिक्ने क्रममा छ, म पनि सिक्ने, हरेक व्यक्ति यहाँनिर बस्नु भएको या जो पनि उपस्थित हुनुहुन्छ सबै सिक्ने क्रममै छ। मान्छेको सास जबसम्म नछ तबसम्म सिक्ने क्रम जारी नै रहन्छ है। तर मैले जानेको कुरो एक दुईवटा तपाईँहरूसँग सेयर गर्न चाहन्छु। विशेष गरी हामीले जहिले पनि सफाइ अभियान गर्दाखेरि यो या त महिनामा 6 महिनामा एकचोटि हुनु पर्यो, या त वर्षमा एकचोटि, या त दुईचोटि। सफाइ अभियान भनेको चाहिँ एउटा सेन्सिटाइजेसन प्रोग्राम मात्रै हो, जसमा चाहिँ हामीले मान्छेलाई सचेत गर्ने एउटा ड्राइभ हो है। सधैँभरि हामी सफाइ गर्नु सक्दैनौँ र त्यो भएर रिस्पोन्सिबल डिस्पोजल भन्छ है हाम्रो वेस्ट म्यानेजमेन्टको भाषामा। रिस्पोन्सिबल डिस्पोजल भनेको चाहिँ हामीले हाम्रो फोहोरको जिम्मा हामीले नै लिनुपर्छ। जबसम्म नल्का बन्द गर्दैनौँ तबसम्म त्यो फोहोर बन्द हुँदैन। र हामीले के गर्ने भन्दाखेरि सबैभन्दा पहिलो कुरो त मेकअप मर्माको हरेक सदस्यले यो प्र्याक्टिसमा ल्याउनुपर्छ। आफ्नो बिहेभियरल चेन्ज भन्छ है, आफ्नो व्यवहारिकतामा सुधार आउनु पर्यो। जस्तै म पनि हजुरहरू जस्तै थिएँ है, अनाडी, केही नजान्ने, तर पछि पछि मैले सिक्दै जाँदा, रिसर्च गर्दै जाँदा, धेरैवटा ट्रेनिङ्सहरू अटेन्ड गर्दै जाँदा, नेसनली स्टेट लेभलमा, डिस्ट्रिक्ट लेभलमा गर्दै गर्दै जाँदा, आफूले पनि प्र्याक्टिस गर्दै जाँदाखेरि मैले धेरै कुरो सिक्न पाएँ। अझै पनि सिक्ने क्रममै छु। धेरैवटा वर्कसप्सहरू अटेन्ड गरिरहेको छु है। हिजो अस्ति मात्रै म हरियाणा गएर नेचुरल बिल्डिङ्सको वर्कसप अटेन्ड गरेँ। त्यस्तै नै अब अपकमिङ एउटा वर्कसप छ जसमा चाहिँ बी the change भन्ने, त्यो वर्कसपहरू है आफूलाई नै परिपक्व पार्नुको लागि। र विशेष गरी हामीले फोहोर भन्दाखेरि चाहिँ के बुझ्छौँ भनेदेखि हामीले प्रयोग गरेर नचाहिने कुरोलाई चाहिँ हामी फोहोर भन्छौँ नि होइन। र यहाँनिर हामीले जुन चाहिँ फोहोर भेट्यौँ, यहाँ चाहिँ वास्तवमा हामी मेकअप मर्मा टिमको मात्रै छौँ जस्तो लाग्यो, तर वास्तविकतामा हो भनेदेखि यहाँको स्टेक होल्डर्स जति पनि यहाँनिर व्यवसाय गर्ने, जति पनि यहाँनिर बसोबास गर्ने, उहाँहरू पनि एक दुईजना प्रतिनिधिहरू यहाँ हुनुभएको भएदेखि धेरै मजा आउने थियो। तर पनि केही छैन, हाम्रो यो प्रयास थियो, हामीले कोसिस गर्नु नै एउटा सबैभन्दा ठुलो सफलता हो। र हाम्रो कपिल भान्जाको लिडरसिपमा उहाँ एकदमै कमिटेड मान्छे हुनुहुन्छ र उहाँलाई मैले कहिले नाइ पनि भन्न सक्दिनँ है। र यो फोहोरकै कुरा गर्दाखेरि चाहिँ आजको चाहिँ हाम्रो के भयो भनेदेखि हामी अलिकति अधुरो चाहिँ रहेको छौँ, तर केही छैन, आउने दिनहरूमा हामी पुरा गर्न सक्छौँ यसलाई। विशेष गरी हामीले फोहोर त जम्मा गऱ्यौँ, तर हामीले फोहोर त्यहीँ राखिराखेको छौँ है। मैले अघि नै भने अन्यथा नसम्झिनुहोस् है, यो एउटा सिक्ने क्रम हो है, हामीले त्यहीँ राखिरहेको छौँ। अघि सायद हजुरहरूकोमा अब जानेर ज्ञान भएर नभएर पनि नभएर नै हो, मलाई जहाँसम्म थाहा छ कतिजनाले अलिकति डराइ पनि हाल्यो, तर हाम्रो साथीहरूले रोकथाम गरिहाल्यो त्यसलाई है। केही छैन, हुन्छ नि त, जबसम्म हामीले गल्ती गर्दैनौँ तबसम्म सिक्ने त ठाउँै छैन नि त फेरि है, त्यो त हुनैपर्ने थियो नि त। अनि त्यो भयो। अनि हुन त मैले अब एउटा जेनरली भनेको, कसैलाई तोकेर भनेको होइन, त्यहाँनिर हामीले फेरि मैले मेरो नोटिसमा देखेँ कि हामीले डिस्पोजेबल कपहरू पनि युज गऱ्यौँ है, त्यो गर्नु हुँदैन है। किनभनेदेखिलाई फेरि डिस्पोजेबल कपले त हामीले यो धरतीलाई नै अझै भारी बनाउँदैछौँ त, त्यो पनि त हामीले छोडेर जान्छौँ होइन। अनि अर्को कुरो के भनेदेखि हाम्रो नानीहरू, हाम्रो भाइ बहिनीहरूले जुन चाहिँ प्लास्टिकको बोतलमा ड्रिङ्क्सहरू खानुहुँदै थियो है, अघि मैले एकजना भाइलाई भनेको थिएँ, यसको यो विषयमा म अलिकति कुरा गर्छु है। अनि तपाईँहरूलाई तोकेर भनेको होइन, तर यो एउटा ज्ञानको कुरो हो। के भनेदेखिलाई चाहे पानी नै होस्, पानी पनि कुन चाहिँ गाडीमा प्लास्टिककै बोतलमा थियो है। हेर्नुहोस्, यो एकदमै खतरा छ हामीलाई। किनभनेदेखि जब बोतल चाहिँ तपाईँले घरमा पनि देख्नुभएको छ होला, बोतल अलिकति तातो छेउमा राख्नुहोस् न, के हुन्छ तपाईँको बोतल, के हुन्छ भन्नुहोस् त? अलिक तातो जग्गामा, अलिक आगोको छेउछाउ या त तातो पानी हालिहाल्नु भयो भने के हुन्छ? बिल्लिन्छ होइन। त्यसरी नै हामीले, म पेट बोतलको कहिले पनि कुनै पनि मरौमा जान्छु, कुनै पनि बिहामा जान्छु, म पेट बोतल त्यहाँनिर प्रयोग भएको छ भने म पानी नै पिउँदिनँ। त्यहाँ पेपर कप्स या डिस्पोजेबल ग्लासेस छ भने म, किनकि मैले आफूलाई सुधारेको, म भयङ्कर भएको होइन, मैले मेरो व्यवहारलाई सुधार्दैछु है। मेरो गाडीमा अहिले हेर्नु सक्नुहुन्छ, उनीहरू बन्दै छ, पछाडिबाट हेर्नुभयो भने पछाडि थैलै थैलै छ, ब्यागै ब्याग छ। किन हाम्रो पुर्खाहरूले एउटै थुन्सेमा आलु पनि हाल्थ्यो, के अरे चामल पनि हाल्थ्यो, अन्डा पनि त्यसमै ल्याएर ल्याइदियो, तेलको बोतल पनि त्यहीभित्र हुन्थ्यो त हाम्रो। उहाँहरूले कति राम्रो जीवन व्यतीत गर्यो होइन। तर हामी चाहिँ in the name of modernization आज हामी के भएको छौँ, प्याकेट फुडमा गइसकेको छौँ। र त्यो चाहिँ के हुन्छ भने वास्तवमा त्यो प्लास्टिक बोतलमा चाहिँ जब घामसँग एक्सपोज हुन्छ, टेम्परेचर हाई हुँदै जान्छ, तब त्यो प्लास्टिक लिच गर्नु थाल्छ। तर त्यो लिच भनेको चाहिँ बिल्लिनु थाल्छ।
बिल्लिएपछि चाहिँ त्यो बिल्लिएको प्लास्टिक चाहिँ कहाँनिर हुन्छ? त्यही पानीमा हुन्छ। तर हाम्रो आँखाले, यो नाङ्गो आँखाले देखिँदैन, त्यसलाई भनिन्छ न्यानो प्लास्टिक। र आजको दिनमा मैले भनेको होइन, रिसर्चर्स ल्याब टेस्टले के प्रमाणित गरेको छ भनेदेखि ह्युमन बडीमा पनि माइक्रो प्लास्टिक र न्यानो प्लास्टिक भेटिसकेको छ। कसरी गयो त हाम्रो? जस्तै अघि बहिनीले don't worry है, don't mind है, बहिनीहरू धेरैजना हुनुहुन्थ्यो, उहाँहरूले कोक कि फ्यान्टा के खानु हुँदै थियो, त्यो त झन् तपाईँले पोइजन किनेर खानुहुँदैछ है, नखानुहोस्। सक्दो हुन त टेम्प्ट हुन्छ देख्दाखेरि क्या। मेरो वाइफ पनि त्यस्तै थियो, कोक देख्ने बित्तिकै खाऊ खाऊ, डायट कोक भन्ने, कुनै के कोक भन्ने, दुनियाँभरको कोक छ नि अहिले। तर अहिले उसले सुधार्यो, किनभनेदेखि उसले वास्तविकता। अनि आजको डेटमा हाम्रो गाउँ समाजमा देख्नु हुँदै एउटा किडनी फेलियर, कार्डियक अरेस्ट है, अनि क्यान्सर जस्तो रोगले धेरै मानिसहरू पीडित भइरहेछ। तीमध्ये एउटा कारण यो पनि हो। अनि अर्को कुरो हामीले के गर्नुपर्छ भनेदेखि हामीले अब कसरी त दिदीले भन्नुभयो प्रकृतिलाई बचाउँ, म त के भन्छु भने हामीले हामीलाई आफूलाई बचाउँ। किनभनेदेखि अब यो धरतीमा यस्तो अवस्था आउँदैछ जहाँनिर चाहिँ हामीले नि यो घामको तापलाई सहनै नसक्ने अवस्थाहरू आइसक्दैछ। दुर्लभताप्रति हामी मनुष्य भन्ने प्रजाति चाहिँ दुर्लभताप्रति जाँदैछ है। र यो प्लास्टिक मात्रै नभएर फोहोर, सेनिटेसन भन्छ। अनि अर्को कुरो, जब हामीले यो क्लिनलिनेस ड्राइभ गर्छौँ, सेनिटेसनमा के भनिन्छ भने एउटा सेनिटेसन सेफ्टी भनिन्छ। तपाईँले आज त हाम्रो ड्राई वेस्ट माथि मात्रै हामीले कलेक्ट गरेको थियौँ होइन, जम्मा गर्दै थियौँ। जब तपाईँले कुनै पनि सेनिटेसनको काम गर्नु हुँदाखेरि त्यो काम अनुसारको तपाईँको आउटफिट हुनुपर्छ भन्नाले विशेष गरी सेफ्टी। अब जस्तै मैले आज सेनिटेसनको काम त गरेँ नि यहाँनिर, मैले सेफ्टी गरेन भने त त्यो त फेरि कीटाणु त लगेर मेरो घरमा लान्छु, घरमा लगेर मेरो परिवार छ, मेरो छोराछोरी छ होइन, मेरो स्वास्नी छ, अनि त्यो फोहोरले त फेरि उसलाई पनि सार्छु, सायद मैले कीटाणु नराम्रो रोग लगेर जान्छु होला। र त्यो भएर ड्राई वेस्ट या लिक्विड वेस्ट गर्दाखेरि ड्राई वेस्टमा त आज केही थिएन, र पनि मैले धेरै जग्गा देखेँ कसै भाइहरूले एकपट्टि पन्जा लगाइरहनु भएको थियो, एकपट्टि लगाएको थिएन, कोही बहिनीहरूले एकपट्टि लगाउनु भएको थियो, एकपट्टि लगाउनु भएको थिएन। तपाईँहरूको स्वास्थ्य चाहिँ सबैभन्दा ठुलो कुरो। आज हामी स्वच्छताको कुरा किन गर्दैछौँ? स्वास्थ्य हो नि त होइन। अनि हामी तपाईँ जब हामीलाई सृष्टि गरिएको थियो सबैलाई आजको दिनमा मैले अघि दिदीसँग कुरा गर्दै थिएँ, दिदी हामीले चेपेगडा कति देख्थ्यौँ, अहिले देख्नै छोड्यौँ। ईश्वरले बनाइदिनु भएको चेपेगडा, हामी र उहाँसँग एउटा कनेक्टिभिटी छ, हाम्रो एउटा कनेक्सन छ। जस्तै यो रुखपातहरू WWW भन्छ, वर्ल्ड वाइड वेब होइन नि, वुड वाइड वेब। मान्छे पहिलाको मान्छे, हामी त प्रकृति चाहिँ पनि हामी यस्तो खालको कम्युनिटी हो जसले चाहिँ प्रकृतिलाई पूजा गर्थ्यौँ, तर आज पूजै गर्ने ठाउँमा चाहिँ हाम्रो इन्क्रोचमेन्ट यति साह्रो बढिसक्यो है। र हाम्रो पहाडलाई के भन्छ नर्मली? देवभूमि भन्दैन, देवताहरू बास गर्ने भूमि भन्छ नि। तर हामीले आफ्नो देवताहरू बास गर्ने भूमिलाई पनि नष्ट गरिसकिसक्यौँ। किन? ठिकै छ, तपाईँकोमा फोहोर त आउँछै आउँछ नि त, प्लास्टिक टोटली बन्द हुन्छ भन्ने कुरो होइन नि। तर हामीले हाम्रो फोहोरको मेरो फोहोरको जिम्मेवारी मैले लिनुपर्छ। म म्युनिसिपालिटी एरियामा बस्छु, तर आजसम्म तपाईँहरूले त्यहाँनिर जति पनि सेनिटेसनमा काम गर्ने भाइहरूलाई सोद्धा हुन्छ, मैले मेरो फोहोर दिन्छु कि दिँदिनँ उहाँहरूलाई? मैले कहिले पनि दिँदिनँ, म आफै म्यानेज गर्छु। अनि त्यसको विकल्पहरू पनि छ मेरोमा धेरै है। र भाइहरू बहिनीहरू अन्यथा नलिनु होला, धेरैवटा कुरो सिक्नुपर्ने रहेछ, हजुरहरूले सिक्नु भएको पनि रहेछ। तर तपाईँहरूले कुनै समय मैले समय पाएँ भने म साझा गर्छु मेरो है, मैले जानेको कुरोहरू। तपाईँहरूको सेफ्टी सबैभन्दा प्रथम प्राथमिकता हो, तपाईँहरूको सेफ्टी। अब जस्तै आज म कुनै सेप्टिक ट्याङ्कभित्र मैले त्यसलाई सफा गर्नु पस्यो भने मलाई ग्लोभ्स र मास्क र एप्रोनले मात्रै हुँदैन, मलाई टोटल पिपिई किट चाहिन्छ। त्यस्तै हामीले ड्राई वेस्ट आज गर्दाखेरि तपाईँको हातमा टक्सिक भएन भनेर कसरी चाहिँ प्रमाण गर्न सक्नुहुन्छ? त्यही हातले फेरि मास्क is very important. र जब तपाईँले लगाइसक्नु निकाल्दाखेरि पनि मास्कको पनि एउटा के छ, एउटा सिस्टम छ। तपाईँले यो दुईटा हातको ग्लोभ्स निकालेर हात धोएर त्यसपछि मात्रै मास्क निकाल्नुपर्छ। यही ग्लोभ्सले तपाईँले निकाल्नुभयो भनेदेखि कन्टामिनेसन हुनसक्छ। सबैभन्दा प्रथम चाहिँ आज हामीले स्वच्छताको कुरा गरेको पनि हाम्रो स्वास्थ्य स्वास्थ्य राम्रो हुनु भनेको प्रकृति पनि अनि आज हामीले जस्तै यहाँनिर हाम्रो यहाँ सर हुनुहुन्छ होला, हाम्रो यहाँको उपप्रधान हुनुहुँदो रहेछ, हजुरलाई पनि स्वागत छ है। प्लिज आएर आसन ग्रहण गरिदिनुहोस्। र विशेष गरी के भनेदेखि उहाँलाई पनि म के यहाँबाट त्यहाँनिर हामीले एउटा साइनेज पनि देख्यौँ क्या, जहाँनिर चाहिँ यदि तपाईँहरूले प्लास्टिक बियरको बोतल यताउता फ्याँक्नुभयो भनेदेखि जरिमाना यति भनेर है। त्यो एकदमै राम्रो लाग्यो, तर अलिकति हामीले एफोर्ट लाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्यो है। तपाईँहरूले यहाँको भाइ बहिनीहरू धेरैजना हुनुहुन्छ, उहाँहरूलाई एउटा रोजगारको अवसर पनि यहाँनिर मैले देखेँ है। पछि तपाईँ हामी बसेर के कसरी हुन्छ त्यसलाई हामी सहयोग गर्नेछौँ, तपाईँहरूलाई केही पनि छैन। मेरो लागि प्रफिट भनेको चाहिँ मेरो यो घर जुन चाहिँ यो धरती हो, जुन चाहिँ मेरो आमा हो है, यो जुन चाहिँ शरीर छ यो पनि धरतीले नै बनिएको। It's a part of this earth, so I am the mother of earth. र मैले हरेक कीटाणु, जीवाणु कीटाणुदेखि लिएर हरेक जीवित प्राणीलाई मैले माया गर्नुपर्छ र उनीहरूको संरक्षण गर्ने, किनभनेदेखि भगवान्ले त्यसै बनाइदिएको होइन। जस्तै अहिले सयपत्री फुल हुँदैन नि है, सयपत्री फुल चाहिँ के हो भनेदेखिलाई अहिले हाम्रो कतिवटा खेतीपातीमा रोग लागेको कारण पनि यही हो। सयपत्री फुलले धेरै प्रकारको किरा फटेङ्ग्रालाई आकर्षित गर्थ्यो र अरू खेतीमा जानुबाट उनीहरूलाई रोक्थ्यो, उनीहरू त्यतै अगाएर त्यतैबाट नै लाग्थ्यो। अहिले सयपत्री पनि छैन, खेती पनि छैन। र त्यस्तै अब हामी तपाईँले घरमा पनि, अब म घरमा आउँदैछु त्यहाँदेखि सिध्याउँछु यो कुरालाई है। घरमा पनि के गर्नुपर्छ भनेदेखि तपाईँ हामीले हाम्रो फोहोर दुईटा डब्बा सजिलो छ, एउटामा डिग्रेडेबल कुहुने, एउटामा नन डिग्रेडेबल नकुहुने है, सुक्खा। र मैले मेरो घरमा, अब तपाईँहरूको पनि यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ है, कतिलाई त बोर्ड पनि भइसक्यो होला, गइ पनि सकेछ। तर यहाँनिर तपाईँहरूलाई थाहा छ कि हाम्रो घरमा फोहोर कुन चाहिँ जग्गाबाट बेसी आउँछ, कुन चाहिँ रुमबाट? किचनबाट है। 70% फोहोर हाम्रो किचनबाट आउँछ। तपाईँ हामीले यदि यो पृथ्वीलाई बचाउनु पर्यो भने कुनै प्रकारको रकेट साइन्स गर्नै पर्दैन, मैले अघि नै भनिहालेँ। तपाईँ हामीले अरूको जग्गामा गएर या त आफ्नै जग्गामा गएर पनि हरेक समय क्लिनलिनेस ड्राइभ पनि गर्नु पर्दैन। तर तपाईँको घर चाहिँ एउटा नल्का जस्तो हो, जहाँबाट चाहिँ पानी आउँछ नि नल्कामा। तर हाम्रो नल्का चाहिँ के भइरहेछ भने फोहोरको नल्का भइरहेछ। त्यो फोहोरको नल्का चाहिँ हामीले बन्द गर्नुपर्छ। भनेपछि हरेक घरले बन्द गर्यो भने फोहोर बाहिर निक्लिन्छ, निस्किहाल्यो भने पनि त्यसलाई हामीले प्रबन्धन गर्नु सक्नु पर्यो, व्यवस्थापन गर्नु सक्नु पर्यो। र त्यसको उपायहरू धेरै छ, सरल। अघि हाम्रो दिदीले उहाँलाई मैले भने पनि उहाँलाई है नराम्रो नमान्नुहोस् होला है, उहाँले बिचरा उहाँले जानेको हो नि त, जानेकै त्यति हो। उहाँले के गर्नुहुँदै भने अब धेरै फोहोर भयो र यसलाई हाल्ने जग्गा छैन भने उहाँको पनि सोच राम्रो हो, उहाँले चाहिँ एउटा बोतलमा हाल्ने प्रयास गर्नुहुँदै थियो। अनि ठ्याक्क मैले देखिहालेँ, देखेपछि भन्नु मन लागिहाल्छ हो, अब भन्नुपर्ने कुरो हो नि त होइन, अनि करेक्सन पनि गर्नु पऱ्यो नि त है, अन्त सिक्छ। मलाई पनि त्यसरी सिकाएको दिदी है, अन्यथा नलिनुहोस्। अनि त्यसलाई चाहिँ एउटा कुरो याद, इको ब्रिक हो, तर त्यो चाहिँ पर्मानेन्ट सल्युसन होइन हाम्रो लागि, त्यो एउटा टेम्पोररी हो, तर एउटा सल्युसन नै हो। किनभनेदेखि यताउता ल्यान्डफिलमा जानु भन्दाखेरि चाहिँ बचाउँछ त्यसले, तर त्यसको पनि तकनिक छ। के भनेदेखिलाई हजुरहरूले जब त्यो बोतलमा हाल्नुहुन्छ, बोतल सुक्खा अनि सफा हुनुपर्छ प्रथम त। दोस्रो, जतिवटा प्लास्टिक हाल्नुहुन्छ त्यहाँनिर, सिङ्गल युज प्लास्टिक होस्, मल्टिलेयर प्लास्टिक भनेको त्यो क्या तपाईँको चिप्सहरू के के आउँछ टल्किने प्लास्टिक हुन्छ, त्यो चाहिँ मल्टिलेयर केमिकलले बनेको हुन्छ, केमिकल प्रिसाइजली मैले भन्दैछु केमिकलले है। र हुन त त्यो प्लास्टिकहरूलाई हाल्दाखेरि त्यो प्लास्टिकमा कुनै पनि खानाको पदार्थ हुनु हुँदैन, चिप्लोपना हुनु हुँदैन, एकदमै सुक्खा सफा हुनुपर्छ। यदि छैन भने पनि हामीले के, मैले गर्छु, तपाईँहरूले सक्नुहुन्छ, मेरो घरमा आउनु सक्नुहुन्छ, कुनै दिन पनि भिजिट गर्नु सक्नुहुन्छ, मैले गर्छु। त्यसलाई के गर्नुपर्छ भनेदेखि तपाईँहरूले काट्दाखेरि पनि जहिले पनि याद राख्नुहोस्, एउटा चिप्सको मैले खासमा चाहिँ अघि फोहोरसँग डेमोन्स्ट्रेसन दिने विचार थियो, तर फोहोर अलिक टाढो भएमा चाहिँ है, जब तपाईँले चिप्सको प्याकेट कुनै पनि प्याकेटहरू काट्नुहुन्छ नि, यसरी तेर्सो क्या कुनापट्टि काट्छौँ नि हामीले, याद छ है घरमा पनि, अनि या त त्यसलाई बाँधेर राख्छौँ या त केही न केही गरेर राख्छौँ फेरि युज गर्नुको लागि। त्यो कुनापट्टि काट्दाखेरि चाहिँ के छ भनेदेखि त्यो जुन चाहिँ टुक्रा हुन्छ नि, त्यो टुक्रालाई चाहिँ म्यानेज गर्नु एकदमै गाह्रो छ। जस्तै अघि भाइले भन्नुभयो नि सडकहरू बनाउँछ भनेको चाहिँ त्यो चाहिँ के हो भनेदेखि प्लास्टिक रिसाइक्लिङ भन्छ त्यसलाई, के भन्छ धेरैवटा स्टेप्समा जान्छ, म्यानेजमेन्ट युनिटमा भन्छ, तर हाम्रो यहाँतिर त म्यानेजमेन्ट युनिट छैन। र पनि हामीले के गर्नुपर्छ घरको प्लास्टिकलाई भन्दाखेरि चाहिँ सिधा काट्नुपर्छ। तपाईँहरूलाई थाहा छैन भने पनि त्यसलाई सफा गरेर मलाई दिनुभयो भने पनि म लिन्छु, किनभनेदेखि त्यसलाई धेरैवटा अर्गनाइजेसन छ इन्डियामा, धेरैवटा सङ्घ संस्थाहरू छ जसले चाहिँ डोनेसन हामी गर्छौँ। अनि त्यसले चाहिँ विभिन्न प्रकारको राम्रो राम्रो चिजहरू अपसाइकल, रिसाइकल होइन, अपसाइकल गरेर बनाइन्छ। र त्यो बनाउँदाखेरि 200देखि 300 ट्राइबल वुमेन हाम्रो छोरी चेलीहरू त्यसमा त्यो बनाउने कारखानामा छन्। अनि कस्तो प्रकारले बनाउँछ भन्दाखेरि कुनै मेसिन चलाएर होइन, उहिलेको गान्धीजीको चर्खाले, त्यस्तै चर्खाले धागोहरू बनाउँछ, त्यो प्लास्टिकको है धागो बनिन्छ। धागो बनाएपछि त्यो बाँसको फ्रेम भएको हुन्छ नि बुन्ने, त्यसमा बुन्छ। कुनै मसिन छैन, कुनै इमिसन छैन, कुनै पल्युसन नै छैन है, नेचुरली गर्छ उहाँहरूले। अनि तपाईँले त्यो साइडबाट तपाईँले डोनेट गर्नुभयो र त्यो साइडबाट तपाईँले सपिङ गर्नु चाहनुहुन्छ भनेदेखि तपाईँलाई 15% छुट पनि दिन्छ तपाईँ एज अ डोनर भएर है। र यस्तो अभियानमा हामी लाग्नुपर्छ। अनि धेरै फोहोरमा मोर पनि छ, फेरि फोहोरमा चाहिँ मोर चाहिँ हाम्रो करियर, डरलाग्दो करियर यसमा लुकिएको छ। हाम्रो भाइ बहिनीहरू पलायन हुने आवश्यक नै छैन यहाँनिर। तपाईँ हामीले चाह्यौँ भनेदेखि यो फोहोरबाट धेरै मोहर कमाउन सक्छौँ। देख्नु भएको होला त गाउँघरमा टिनको च्याप्ला उठाउनेले बडे बडे गाडी, बडे बडे बङ्गलो छ उनीहरूको देशमा जानुहोस् त होइन, उनीहरूको टिनको च्याप्ला के के उठाएर। अनि यो कुराहरू अब धेरै छ तपाईँहरूलाई भन्नुपर्ने, तर मैले के भन्नु खोजेको भनेदेखि तपाईँ हामीले आफ्नो घरको फोहोरलाई छुट्याएर कुने र नकुने अलग्गै राख्नुहोस्। अनि त्यसलाई कसरी के गर्नु गनाउँछ त भन्छ नि त, त्यसको पनि तक्निक छ नि त। तक्निक पनि सिम्पल सहज छ। जस्तै आज त मलाई थाहा थिएन मैले यस्तो बोल्ने मौका पाउँछ भनेर, नभए म डेमोन्स्ट्रेसन दिने सामानसँग सामग्रीसँग आउँथेँ म है, र पनि केही छैन। त्यो के गर्नुपर्छ, सहज छ। एउटा सिम्पल गर्नु भने एउटा बकेट छ भनेदेखिलाई त्यसलाई चारैपट्टिबाट पुवाल बनाउनुपर्छ, दुलो है, माथि ढकनामा पनि दुलो हुनुपर्छ, मुनि पनि दुलो हुनुपर्छ। अनि मुनिपट्टि चाहिँ एउटा तपाईँले कुनै पनि भाँडा राख्न सक्नुहुन्छ, किनकि त्यो लिचिङ हुन्छ, त्यो झोल चाहिँ तल झर्छ र त्यो झोल चाहिँ एकदमै फर्टाइल हो तपाईँको फुलको लागि। तर त्यसलाई हाल्दाखेरि चाहिँ 1:5 को 5 लिटर वाटरमा 1 लिटर त्यो झोल हाल्नुपर्छ। अनि यसरी चलाएर 72 घन्टासम्म राखिदिनु भयो भने तपाईँको गौतको काम सबै त्यसले गर्छ। अब सबैले गाई पाल्न सकिँदैन। अनि मल चाहिँ यता बनिन्छ है। अनि मल बनाउँदाखेरि के छ भनेदेखि अब हाम्रो वरिपरि के गर्छौँ हामीले, खरेटो लाउँछौँ नि है, बिहान आँगनमा मैला ए पत्ता झरेछ, यो झरेछ, कसिङ्गर भएछ भनेर होइन, त्यो कसिङ्गरहरू सबै बटुलेर राख्नुहोस् कि। तपाईँले जब त्यो कम्पोस्ट भन्छ, होम कम्पोस्टिङ भन्छ यसलाई, डोमेस्टिक कम्पोस्टिङ, हाउस होल्ड composting पनि भन्छ। र यसलाई के गर्नुपर्छ भने त्यो हामीले पुवाल बनाएको पनि कारण छ। के कारण छ भने कुनै पनि कुरोलाई कम्पोस्ट कुहुनुको लागि एउटा माइक्रोबल एक्टिभिटिज हुन्छ। त्यो हुनुको लागि चाहिँ त्यो माइक्रोबल भनेको चाहिँ जीवाणु कीटाणु हो नि त। त्यो कीटाणुलाई जीवित रहेर काम गर्नुको लागि चाहिँ अक्सिजन चाहिन्छ, पर्याप्त मात्रामा अक्सिजन हुनुपर्छ, त्यहाँदेखि उसले काम गर्नु थाल्छ। भनेपछि तपाईँको सबै कुरो कसरी गर्ने भन्दाखेरि पहिलोचोटि चाहिँ तल बेसमा चाहिँ के माटो जता पनि पाइहाल्छ, हाम्रो माटो सर्र लगायो, त्यसपछि एक माटोमाथि फेरि माटोलाई छोप्ने गरी यसरी ढुट्याएर तपाईँले सुकेको पत्ता, कुनै पनि पत्ता कटुसकै हुनुपर्छ भन्ने छैन, कुनै पनि पत्ता यता कसिङ्गार जे पनि छ हाल्यो, त्यसमाथिबाट तपाईँको किचनबाट निक्लेको जति पनि सागसब्जीको छिल्का छिल्का बोक्रा सोक्रा जे छ त्यो हाल्यो, फेरि अलिकति माटो हाल्यो, अलिकति पत्ताहरू हाल्यो, छोडिदियो। त्यसलाई नै तपाईँले कन्टिन्यू गर्नुपर्छ। 20 देखि 22 दिनमा एकचोटि यसो भोलिदिने है। त्यो भरियो भनेदेखिलाई फेरि अर्को बकेट रेडी गर्ने अनि त्यसलाई राखिदिने। लगभग 60 दिनमा तपाईँको 15-15 दिनमा त्यसलाई भोल्नुपर्छ। लगभग 60 दिनमा तपाईँको कालो मल हुन्छ। मेरोमा प्रेजेन्टेसन सबै छ तर अब सम्भव छैन यहाँ है। र त्यस्तो हुन्छ। र त्यसलाई हामीले अब अर्को चाहिँ के भन्ने प्लास्टिक, अब तपाईँले चाहँदा चाहँदा मैले चाहँदा चाहँदा पनि प्लास्टिक मेरो घरमा आउँछै आउँछ। तर हामीले प्लास्टिकलाई टक्क बन्द गर्ने होइन, तर तपाईँ हामीले कम गर्ने क्या, रिफ्युज भन्छ। पहिला चाहिँ के गर्ने, हामीले त्यसलाई नकार्ने, स्वीकार नै नगर्ने त्यसलाई। जस्तै म ब्याग लगेर गएको छु, अहिले त मैले मेरो एउटा कन्टेनर पनि छ, दाल र मैदा चाहिँ कसरी दिनु भन्छ, यहाँ छ त मेरो कन्टेनर, यसमा हालिदिनुहोस्, ब्यागमा हालिहाल्छु नि। फेरि तपाईँ मात्रै छ एकैजना मान्छे भन्छ, होइन नि, छ नि अरू पनि धेरै छ म जस्तो पग्ला मान्छेहरू भन्छ कि। अन्त त्यो भएर त्यो पागलपन मेरो एउटा जुनुन हो, किनकि मैले भने त मैले धेरैवटा कुरो देखेँ है। र आजको दिनमा हेर्नुहोस् त कस्तो कस्तो खतरनाक बिमारीहरूले हाम्रो मान्छेहरू ग्रसित छ। अनि एउटा विषय चाहिँ हाम्रो एकजनाले दिदीले भन्नुभयो कि कसले भन्नुभयो, हाम्रो भविष्यको नानीहरूलाई पनि सिकाउनु। तर हामीले कसरी सिकाउँछौँ?
अब त्यो सेग्रिगेसन मात्रै गर्नु, सेग्रिगेसन भनेको चाहिँ छुट्याउनु सुक्खा र गिलो, र गिलो त त्यसरी गर्नु, अब सुक्खालाई के गर्नुहुन्छ, एउटा त उहाँ दिदीले गर्नुहुँदै थियो त्यसरी नै, तर मुनिको बेस जुन चाहिँ हुन्छ नि त्यो हामीले इको ब्रिक बनाउँदा बेसमा चाहिँ तपाईँको नरम खालको प्लास्टिक हाल्नुपर्छ, खाँद्दाखेरि अलिक टाइट, एयर टाइट खाँद्नुपर्छ है। त्यो चाहिँ एउटा हाम्रो अहिलेको वर्तमानको लागि सल्युसन, तर त्यो पर्मानेन्ट चाहिँ होइन, किनकि कुनै न कुनै दिन त्यो प्लास्टिक पनि के हुन्छ, हावा पानी घामले गर्दाखेरि फुट्छ टुट्छ त्यो पनि। र एउटा प्लास्टिकलाई कुर्नुको लागि लगभग 150 वर्ष लाग्छ भनेपछि पहिलो बनिएको प्लास्टिक पनि आजसम्म हाम्रो धरतीमै छ हो। र यो कुरोहरूले हामी सचेत हुनुपर्छ। र हामीले अब त्यो त गऱ्यौँ, हामीले सफाइ अभियान त गऱ्यौँ। अब जस्तै अस्ति हामीले धेरैवटा जग्गामा जिरो वेस्टमा आज हामीले के भइरहेछ भने, मैले भने नि अघि माइक दियो भने त म बोलेको बोलेकै हो, अलिकति बोल्छु है। हामीले विशेष गरी विवाह, बर्थडे, पुराण, मरौ घरतिर के गर्छौँ अहिले सजिलोको लागि हामीले प्लास्टिककै सामानहरू प्रायः चलाउँछौँ होइन। अनि त्यो चलाएर के गर्छौँ हामीले, सफा गर्छौँ, गर्दैनौँ होइन, जतासुकै फ्याँक्दैनौँ, तर त्यसलाई के गर्छौँ हामीले एक कुनामा लगेर डढाइदिन्छौँ। यो चाहिँ खतरा हो। अब डढाउँदा हेर्नुहोस् है के के हुँदैछ। सबैभन्दा प्रथममा त हामीले यो तापमानलाई उकालो लाँदैछौँ, जसले गर्दा चाहिँ हुनसक्छ भोलिको दिनमा बुङकुलुङमा फ्ल्यास फ्लड नआओस्। फ्ल्यास फ्लड अस्ति जुन चाहिँ आपदा टिस्टा र सिक्किमले झेल्नु पर्यो, त्यो के भएर तापमान बढेर माथिको ग्लेसियरहरू फुटेर चाहिँ ओभरफ्लो भएको नि त, फ्लडिङ भएको नि त लेकहरू। त्यस्तो त अझै पनि 25वटा लेक छ भन्छ, मैले भनेको होइन है, जसले अनुसन्धान गरेको छ, जसले रिसर्च गरेको छ उहाँहरूले भन्नुभएको। र यदि त्यो आपदा चाहिँ बुङकुलुङमा आइपुग्यो भने के हुन्छ होला? अनि त्यो हामीले जब डढाउँछौँ त के भयो, 0.0001 भए पनि हामीले तापमानलाई बढाउँदैछौँ। अघि मैले भने नि क्लाइमेट क्राइसिस, वायु परिवर्तनको कुरा त गर्दैछौँ, तर हामीले त्यसको सल्युसनको चाहिँ कुरै गरेको छैनौँ। कसरी गर्ने त वायु परिवर्तन त आज के साह्रो गरम है, होइन यति बेला त पानी नपर्नु पर्ने त, यति बेला त जाडो पो हुनुपर्ने त, यो के हो यस्तो वायु परिवर्तन? तपाईँहरूलाई हामीलाई के भनेदेखि यो प्रकृतिले पनि सङ्केत दिँदैछ, लु हो उठ न हो उठ, के साह्रो सुतेको, सङ्केत दिँदैछ है। र यति बेला अनि भोलि पर्सि के हाम्रो आउँदो भावी पिँढीलाई हामीले फेर्ने सास चाहिँ कस्तो छोडेर जान्छौँ होला? धन जति नै भए पनि तपाईँलाई म दामी रुम दिन्छु, 4 स्टार 5 स्टार रेटेड लग्जरी पनि दिन्छु, सुविधा पनि दिन्छु, तर सास दिँदिनँ। के सक्नुहुन्छ तपाईँ? पैसा पनि दिन्छु लापरवाही, तर सास दिन सक्दिनँ। त्यस्तै हुन्छ जब हामीले यो केमिकली टक्सिक, अब के भयो भने डढायौँ, डढाउँदाखेरि के भयो, दुईटा ग्यास, डाइअक्सिन र मिथेन भनिन्छ हाम्रो भाषामा है, यो दुईटा ग्यास चाहिँ उत्पन्न हुन्छ जब हामीले प्लास्टिक डढाउँछौँ। र यो दुईटा ग्यास पनि एउटा कारण हो जसले गर्दाखेरि आज रोगीहरू पीडित छ केले, क्यान्सरले, किडनी फेल है, धेरैवटा कुरो छ। त्यहाँदेखि तपाईँको कार्डियक अरेस्ट, मुटु मृगौली, ए के अरे तपाईँको हृदयघातक रोग। अहिले भन्छ नि के भएको है, ऊ त यस्तो यङ एजमै घट्नु भएछ भन्छ। त्यो सबै एउटा कारण चाहिँ हो है, मैले यही हो चाहिँ भनेको छु, तर एउटा कारण चाहिँ यो पनि हो। अनि सोच्नुहोस्, आज हामीले यहाँनिर सफाइ अभियान गऱ्यौँ, यहाँनिर हामीले डढाएको भए के हुन्थ्यो? कतिवटा त डढाएको रहेछ पहिला है, डढाएको, तर हामीले जान्नेले त डढाउनु भएन। डढाएको भए के हुन्छ भनेदेखि भोलिको दिनमा बर्खामा पानी पनि पर्नु आँटेको छ, पानी पर्दाखेरि के हुन्छ, यो लिचिङ भन्छ हाम्रो भाषामा चाहिँ, यसलाई पखालेर लान्छ, किनकि हाम्रो पहाडी इलाका हो, पहाडी होइन पर्वतीय इलाका हो। र यहाँनिर चाहिँ के हुन्छ भने यो सबै गएर खोलामै पस्छ। अनि त्यो खोलामा बस्ने समुद्रमा बस्ने जीवजन्तुको चाहिँ के दोष थियो त? हामीले होइन त यिनीहरूलाई त दूषित बनाएको। लु त्यो त भयो भयो, फेरि त्यो खोलाबाट माछा त हाम्रोमै आउँछ त, फेरि खाने त हामी नै हो त। माइक्रोप्लास्टिक आजको दिनमा यतिसम्म कि कोपीहरूमा पनि न्यानो प्लास्टिकहरू पाइन्छ, सागसब्जीमा पनि, अनि हामीले जुन चाहिँ मासुहरू खान्छौँ त्यसमा पनि। भनेपछि के मैले एउटा अघि भनेको छ, इटलीमा 2023मा अक्टोबर महिनामा 24 जना आमाहरूको शिशुहरूलाई पिलाउँदै गरेको दुधको टेस्ट गरियो ल्याबमा, जसमध्ये 14 जना आमाहरूको दुधमा न्यानो प्लास्टिक र माइक्रो प्लास्टिक भेट्यो, कताबाट गयो होला त? हामीलाई डक्टरले के भन्ने गर्छ भनेदेखिलाई शिशुलाई 6 महिनासम्म आमाकै दुध खुवाउनु, होइन? के त हाम्रो शिशुहरू प्लास्टिक खाँदो रहेछ कि आमाको दुध खाँदो रहेछ? हामी तपाईँ एकदमै सजग हुनुपर्छ। किनभनेदेखिलाई हेर्नुहोस्, हामीले हाम्रो जग्गालाई माया गर्नु सिक्नुपर्छ। I love Darjeeling, I love Mirik भनेर सेल्फी पोइन्ट मात्रै बनाउनु हुँदैन। I love Mirik भन्ने बित्तिकै के तपाईँले साँच्ची नै मिरिकलाई माया गर्नुहुन्छ? I love मर्मा भन्ने बित्तिकै के तपाईँले साँच्ची नै माया मर्मा के गर्नुभएको छ त? आफूलाई सोध्नुहोस् न, मैले के गरेको छु मर्मालाई माया गर्नुको लागि? केही गरेको छु? मैले मिरिकलाई के गरेको छु माया गर्नुको लागि? गरेको छैन भनेदेखि आजदेखि गर्नुहोस् है। सहज छ, धेरै भेटघाट हुन्छ होला, यस्तो पछि पछि बात पनि गरौँला। र अर्को कुरो चाहिँ के भनेदेखि त्यो प्लास्टिक जब डढेपछि एउटा त त्यो भइहाल्यो, मैले डाइअक्सिन र मिथेन आउँछ भने। दोस्रो कुरो चाहिँ के भनेदेखि मुनि त सफा भयो नि त, माथि त सबै धुवाँ धुवा, फेरि त्यो धुवा कसले हामीले नै फेर्दैछौँ। अर्को कुरो त्यो जुन चाहिँ जग्गामा तपाईँले चढाउनु भयो त्यो जग्गा पनि केमिकली टक्सिक भएको भयो नि, त्यो जग्गाले पनि ड्रग्स खाएको जतिकै भयो नि त। अनि त्यो जग्गाले ड्रग्स खाएको जतिको भएपछि भोलि पर्सि बर्खामा फेरि त्यसलाई बगाएर त्यसको झोल त फेरि बारी खेतीमा जान्छ, त्यो पनि हामीले प्लास्टिकै खाँदैछौँ। र त न्यानो प्लास्टिक हाम्रो जग्गामा आउँदैछ। आमाको गर्भमा पनि न्यानो प्लास्टिक भेट्यो भनिन्छ। मैले भनेको होइन, मैले बनाएर भनेको होइन, तपाईँले इन्टरनेटमा जति पाउनुहुन्छ यस्तो। र त्यति मात्रै नभएर हामीले फ्याँकेको प्लास्टिक है गएर यो खोलाहरूले लगेर, मेरोमा धेरैवटा प्रेजेन्टेसन छ, कुनै समय पाएछु भनेदेखि हजुरहरूलाई म तपाईँहरू इच्छुक हुनुहुन्छ र तपाईँहरू साँच्ची नै यो अभियानमा लाग्नुहुन्छ भनेदेखिलाई पहिलोचोटि त आफ्नो घरको फोहोरलाई व्यवस्थापन गर्नु, जति सक्दो घरदेखि बाहिर फोहोर नजाओस्, फेरि आफ्नो चाहिँ सफा राखेर छिमेकीको घरमा चाहिँ नफ्याँक्नुहोस् नि है, त्यो पनि हुनसक्छ, त्यो पनि नगर्नुहोस्। र त्यो भएर चाहिँ तपाईँ हामीले नै यो जग्गालाई बचाएन भने चाहिँ बाहिरबाट चाहिँ कोही पनि आउँदैन है। हजुरलाई पनि मेरो एउटा नम्र निवेदन छ, तपाईँहरूको पनि एउटा के भन्छ सभामा यो तपाईँहरूले एउटा रेजोल्युसन पनि लिन सक्नुहुन्छ कि यहाँनिर कतिजना बेकारी भाइ बहिनीहरू होला, उहाँहरूलाई होइन पिकनिक सिजनमा त यहाँनिर धेरै टुरिस्टहरू आउँछ। एउटा के भनेदेखि अहिले त हटस्पट हो बुङकुलुङ त टुरिस्टको है। तपाईँहरूको जतिजना स्टेक होल्डर्सहरू छ उहाँहरूलाई पनि यसो तपाईँहरूले कुनै दिन निम्त्याउनु भयो भने यो कार्यक्रमलाई हामीले निरन्तरता दिएर अगाडि लानु सक्यो भनेदेखि एक सालभित्रमा बुङकुलुङ प्लास्टिक फ्री बनाइदिन सक्छौँ हामीले तपाईँहरूको सहभागिताले। तर हामी एक्लैले सक्दैनौँ, तपाईँहरूको सहयोग चाहिन्छ होइन। र तपाईँहरूले गर्नु सक्नुभयो भनेदेखि यहाँनिर हरेक मान्छेले चाहिँ बुङकुलुङलाई माया गर्नु सक्नु पऱ्यो। हामीले बुङकुलुङलाई माया गर्छौँ, हामी यति टाढा आएर हामीले हाम्रो समय र हाम्रो योगदान दिन खोजेको है। र तपाईँहरूले पनि त्यहाँनिर कतिजना पिकनिकको सिजनमा उहाँहरूलाई भन्नु सक्नुहुन्छ कि यहाँनिर हामीले यस्तो यस्तो किन डस्टबिनै किनेर राख्नुपर्छ भन्ने छैन। आज ठुल्ठुलो बोराहरू पाइन्छ, तर सही तरिकाले त्यहाँनिर एकजना चाहिँ हुनु पऱ्यो क्या, नभए तपाईँको गिल्लोमा सुक्खा हालिदिन्छ, सुक्खामा गिल्लो, बोतल सोतल सबै हालिदिन्छ, फेरि अलिअलि मार्दै गएपछि त के के हालिदिन्छ होला है, त्यस्तो छ। तर पनि उहाँहरूलाई मिठो वचनले, त्यस्तो एग्रेसिभ भएर होइन, कसैमाथि थोप्नु चाहिँ हुँदैन क्या, रिक्वेस्ट चाहिँ गर्न सक्छौँ हामी है। र उहाँहरूलाई भनेर त्यो भाइ बहिनीहरूले एटलिस्ट यहाँनिर तपाईँहरूको टोल पनि उठाउँछ होला पिकनिकहरूको लागि। ल हामीले यो कुरोलाई व्यवस्थापन गर्नुको लागि त हामीलाई रेभेन्यूको जरुरी छ, त्यस्तो डरलाग्दो रेभेन्यू उहाँहरूलाई मार्का पर्ने पनि होइन, ठिकैको रेभेन्यू उठाउनु भयो भने त्यो रेभेन्यूले पनि तपाईँहरूले यो कुरोलाई कस्तो व्यवस्थित ढङ्गमा गर्नुपर्ने हामी तपाईँहरूलाई सहयोग गर्छौँ। मेरो आफ्नो पर्सनल लेभलमा पनि गर्छु, म कुनै डिपार्टमेन्टको होइन के होइन, म आफ्नो पर्सनल लेभलमा सबै कुरो जति सक्छु, अनि अरू हाम्रो सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूले पनि सहयोग पुऱ्याइदिन सक्छ है। र तपाईँहरूले त्यस्तो गर्नुभयो भने सायद बुङकुलुङको यो खोलादेखि लिएर यो जग्गा मिरिकलाई नै हामीले बचाउन सक्छौँ। नत्र भनेदेखिलाई तपाईँ हामी पनि डाइनोसरको कथा जस्तै हुने रहेछौँ मान्छे। किनभनेदेखि म चाहिँ के भन्छु भनेदेखि यो पृथ्वी आजभन्दा हजारौँ साल अगाडि पनि थियो, रूपरेखा अर्कै थियो होला, तर थिनु चाहिँ थियो। हामी गइसकेर पनि रहन्छ, रूपरेखा सायद अर्कै हुन्छ होला, तापमान बेसी हुन्छ कि डढेलो लागेको हुन्छ कि के हुन्छ त्यो थाहा छैन, तर हामी चाहिँ रहँदैनौँ। र आज हामीले यो गर्नुको कारण चाहिँ बुङकुलुङवासीलाई बचाउनुको लागि होइन, तपाईँ हामी पनि हावालाई कसैले पनि छेक्नु सक्दैन। बुङकुलुङको हावा मर्मामा पनि आउँछ, मिरिकमा पनि आउँछ, मिरिकको हावा बुङकुलुङमा पनि आउँछ। र तपाईँ हामी नै के हो, दुर्लभतापट्टि लाग्दैछौँ है। ल यो भन्दै मैले धेरै बोले जस्तो लाग्यो है, र पनि अझै बोल्नु मन लाग्छ, के गर्नु कुनै समय।
होइन, अब त्यो जुन बाइक त्यो जुन अब तपाईँले भन्नुभयो प्लास्टिकहरू छ नि, त्यसलाई चाहिँ हामीले अन्त कस्तो प्रकारले चाहिँ अब त्यसलाई काम लगाउनु त, के प्रकारले चाहिँ गर्नु त, त्यो पनि एउटा होइन
हजुर अच्छा,
व्यवस्थापन।
धन्यवाद। हजुर व्यवस्थापन, धन्यवाद दिदी, अझै बोल्नुपर्ने भयो।
व्यवस्था चाहिँ कस्तो हो त्यो त अब।
के भनेदेखिलाई धेरैवटा उपाय छ। जस्तै अब प्लास्टिक भन्नु खोज्दाखेरि सिङ्गल युज प्लास्टिक, प्लास्टिकको पनि क्याटेगोरी हुन्छ। सिङ्गल युज भनेको चाहिँ एकचोटि चलायो फालिदियो। अब जस्तै हामीले अस्ति के गर्यौँ भनेदेखि मैले उहाँहरूसँग एउटा एग्रिमेन्ट त नभनौँ, एउटा उहाँहरूसँग बाचा नै त्यस्तो राखेँ कि हाम्रो कौलीमा शिवधाम छ, त्यहाँनिर मैले भने हेर्नुहोस् पोहोरको साली हामीले पहिलोचोटि तपाईँहरूले गर्नुभयो पहिलोचोटि त्यो पुराण फोहोर यति साह्रो थियो, त्यो तपाईँको प्लास्टिकको त्यो ग्लास र कप चाहिँ अब वरिपरि। अन्त मैले भने तपाईँहरूले पूजा गरेको कि फोहोर गरेको, त्यति राम्रो कार्यक्रम हुँदैछ पूजाको, तर त्यही देउता बस्ने त्यही देवी बस्ने वरिपरि चाहिँ के मैलै मैला, कसले दिएको धरती चाहिँ तपाईँले प्रदूषित गरिरहनु भएको छ होइन? के खुसी होला त हाम्रो कार्यले भगवान्? तपाईँ हामीले सोध्छौँ कि भजन कीर्तन गरेर धुप घुमाएर ढोक्दाखेरि चाहिँ भगवान् खुसी हुन्छ, त्यो कहिले पनि होइन जस्तो चाहिँ मलाई लाग्छ। मेरो व्याख्या हुनसक्छ, आफ्नो आफ्नो सोचाइ हो। तर तपाईँले भन्नुभएको जस्तै एउटा सिङ्गल युज हुन्छ, एउटा हुन्छ तपाईँको मल्टिलेयर, अनि त्यस्तै एउटा हुन्छ रियुजेबल। जस्तै अब हामी यो प्लास्टिकको टेबल, यो त हामीले चलाउने बित्तिकै अहिले फ्याँकिराखेर त जाँदैन, यो त हामीले रियुज गर्छौँ नि, यसले के हामीले केही पनि गरेको छैन यसले। तर विशेष गरी अहिले चाहिँ मल्टिलेयर जुन चाहिँ सिङ्गल युज प्लास्टिक छ त्यसले चाहिँ एउटा सङ्कट नै भएर विश्वभरि नै बसिरहेको छ। र यसलाई के गर्नुपर्छ भनेदेखि जस्तै अब एउटा उदाहरण दिन सक्नुहुन्छ दिदी कि कुन चाहिँ खालको प्लास्टिकलाई के, किनकि धेरैवटा प्लास्टिक छ, जस्तै मानिलिनुहोस्।
जस्तै हामी सब्जीहरू लिएर आउँछौँ ब्ल्याक प्लास्टिक हुन्छ, मासु दिन्छ त्यस्तो प्लास्टिक।
हजुर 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 हजुर, thank you. म चाहिँ के गर्ने गर्छु भनेदेखि मैले अघि भने सबैभन्दा पहिलो कुरो चाहिँ हामीले दिदीले भन्नुभयो हामी के भन्छ बजारमा जाँदाखेरि क्या 10वटा सब्जी ल्याउनु छ भने 10वटा प्लास्टिक क्या 10 औँलामा हालेर यस्तो गर्दै आउने गरेको हुन्छ है। तर वास्तवमा सबैभन्दा पहिलो कुरो चाहिँ प्लास्टिकलाई रिफ्युज गर्नु भन्छ क्या, नस्वीकार्नु, अस्वीकार गर्नु अरे। अनि जति सक्दो, किनभने प्लास्टिक त आउँछै आउँछ, तर जति सक्दो तपाईँले कम गर्नु भयो भनेदेखि सबैभन्दा ठुलो व्यवस्थापन चाहिँ त्यो हो। अब जस्तै म हरेक जग्गामा, इभन म सपिङ मलमा जाँदा पनि मेरै ब्याग लगेर जान्छु, किनकि एडिसनल ब्याग ल्याउनु चाहदिनँ नि त म, होइन, त्यो पनि त फोहोरै भएर जान्छ। र म के गर्छु भनेदेखि सिङ्गल युज प्लास्टिकलाई चाहिँ विशेष गरी फर्स्ट कोसिस चाहिँ के गर्छु, म नलिने नै प्रयास गर्छु। अनि मैले जतिवटा दोकानमा जसलाई सोद्धा पनि हुन्छ, तपाईँले ब्लु लगुन अगाडिको मोहन।